So hey guys, welcome to my new video. Hope कि सबैजना सन्चै हुनुहुन्छ होला र म पनि आज एकदम सन्चै आरामै छु है। अनि टमाटरको बिरुवा लिएर हिँड्दैछु। सेन्सेले स्कुलमा ल्याइदिएको थियो, अब घर लगेर सारो यसो फलाऊ भनेर लिएर आइदिएको थियो। अब लिएर हिँडेको, अब माटो साटो किन्छु दाइसो गएर होइन, दाइसोमा जाने माटो साटो किन्ने ल्याएर घरको बरन्डामा सार्नु पऱ्यो केटा। टमाटर त्यस्तै महँगो, अब सरेसम्म सकेसम्म सरेसम्म होइन घरै सारेर फलाएर हालिदिउँ न भन्ने सोचमा कि केटा लिएर हिँडिदिएको उठाएर। अब हाम्रो सेन्सेले यस्तो ल्याइदिरहेको हुन्छ कि कहिलेकाहीँ, कहिलेकाहीँ होइन, धेरै जसो हप्तै पछि ल्याएको हुन्छ, फुलहरू सुलहरू ल्याएको हुन्छ, कहिले यस्तो बिरुवा सेरुवा ल्याइदिरहेको हुन्छ केटा है। त्यही हो, लैजाने फाल्ने सर्ने त होइन, कुनै कुनै सरिहाल्छ फुलहरू त। फुलहरू सर्न भन्दा पनि फुलहरू लान्छु, यसो पानी हाल्छु, रुमहरू हुन्छ, त्यो चाहिँ फुलहरू चाहिँ लान्थेँ। आज चाहिँ फर्स्ट टाइम यस्तो बिरुवा लिएर आएको, अब सार्न पऱ्यो, के हुन्छ कस्तो हुन्छ है केटा। ओइ साला। अनि केटा अहिले चाहिँ म घरतिर फर्किँदैछु होइन, गएकोबाट गएको सकेर भर्खर घरतिर फर्किँदै हो कि। अब इक्जाम पनि नजिकै थियो अनि सबै गइसक्यो, म चाहिँ बसेर कम्प्युटरको प्र्याक्टिस गरेको थिएँ केटा हो। एकछिन कम्प्युटरको प्र्याक्टिस गऱ्यो, अब इक्जाम नजिकै छ भनेर अनि यसो पास गरिदिउँ न अब निनेन्सेमा, अब सोचेको त गर्नु पऱ्यो, काम साम सिसेको सिसेको नलागे पनि अब यसो सोचेको चाहिँ गर्नु पऱ्यो भनेर म यहाँ यसो गएकोमा बसेर गाम्बाते हानिरहेको क्या केटा हो होइन। खाते स्कुलमा बसेर त भएन सधैँ है, यो स्कुल जान पनि मन लाग्दैन केटा, मा कसम यो स्कुल होइन, मा कुरे स्कुल होइन केटा, यो सेमोङ्गाको होइन, पागल खाना हो केटा। म गएको चाहिँ है, कोही पनि नआउँदा हुन्छ मा कसम। तोवागिरी नाम, तोवाखेरी सेमोङ्गाको हो नाम चाहिँ, सेमोङ्गाको चाहिँ नाम मात्र हो, तर यो पागल खाना हो केटा, बुझ्यो नि, नआउँदा हुन्छ कोही पनि मा कसम। बिरुवा त क्या राम्रो हो नि केटा है, मा कसम हेर न लरक्क परेको क्या खतरा छ। तर अब यो सर्ने चाहिँ हो कि होइन, घर लगेर यसो स्याहार सुसार राम्रो स्याहार सुसार गऱ्यो, पानी सानी हाल्यो, माटो यताउता गोडसोड गऱ्यो, गोडगाड गऱ्यो भने चाहिँ अब राम्रो हुने हो। अब भएन भने यो यत्तिकै गरेर मर्छ, खेर गोमी हुन्छ, फोहोर हुन्छ, कबाडा हुन्छ, त्यही हो। अब त्यही फोहोर मात्र हुन्छ बाहिर बरन्डा। राम्रोसँग जतन गरेरै सार्नु पर्ला नि सकेसम्म होइन, उम्रियो भने त अब भइहाल्थ्यो। अमिलो अमिलो आफैले सारेको घरमै पैसा पनि तिर्न पर्न है। महँगो टमाटर कति महँगो भयो अरे त, अनि कति पर्छ? एक पाउ जति होला केटा हो, 400-500, कहिले 500 जति पुग्छ, कहिले 400 पुग्छ, कहिले 350 पुग्छ, त्यस्तो हुन्छ कि। अब त्यो क्यानको टमाटर ल्याऊँ भन्यो भने त्यो क्यानमा हाल्यो यस्तो यस्तो हल्का गुलियो हुन्छ कि त्यसको, ल्याउनु त ल्याउँछु अब ग्रेभी स्रेभी बनाउनलाई। अब धेरै जस्तो तर गेडै युज गर्छु म, अनि त्यही भएर चाहिँ अब यस्तो गेडा सेडै युज गर्ने भएपछि सारेरै गेडा टमाटरै झिकेरै हालिदिउँ न, बनाइदिउँ न, मिठै अब घरै बनाएर खाइदिउँ न, कति किनेर खानु भनेर लिएर आएको अब सार्नलाई। अब के हुन्छ केटा, पछि नै हेरौँला है।